नेपाल प्रिमियर लिग एनपिएलको चर्चा अहिले चुलिएको छ। अन्य खेलकुद सङ्घहरूले देशको आर्थिक स्थितिलाई दोष दिँदै चुपचाप बसिरहँदा नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली खेलकुद नै तरङ्गित हुने गरी चर्चा बटुलिरहेको छ। चाहे प्रमुख प्रायोजन सम्झौता होस् वा Shikhar Dhawan, Martin Guptill, Jimmy Neesham, Ravi Bopara जस्ता विश्व स्टारको आगमन अनि स्टार स्पोर्ट्ससँगको सम्झौता। यो सँगै अर्को चर्चाको विषय बनेको छ टियु खेल मैदान। यो पटक मैदान पुग्ने दर्शक र क्रिकेट समर्थकहरूले केही हदसम्म मैदानको स्वरूप परिवर्तन भएको महसुस पक्कै गर्नेछन्। यी दृश्यहरूले पनि स्वरूप फेरिएको टियु मैदानको आभास हुन्छ। विशेष गरी यो पटक दर्शकको सुरक्षालाई ध्यान दिएको क्यानको भनाइ छ। यस पटक साधारण प्याराफिट मार्फत पहिलो पटक जोन छुट्याइएको छ। टिकट खरिद गर्दा जोन अनुसार खरिद गर्नुपर्नेछ र चार जोनको लागि अलग अलग गेट बनाइएको छ। ठूलो परिवर्तन भएको टियु मैदानमा पहिलो पटक भिआइपी टिकटको व्यवस्था गरिनेछ। टियुमा दर्शकको लागि मेज राखिएको पहिलो पटक हो। दुई ठाउँमा गरी 2000 दर्शक क्षमता भिआइपी तर्फको रहेको छ, तर 1200सम्म टिकट बेच्ने क्यानले जनाएको छ। साधारणतर्फ भने 10,000सम्म टिकट बेच्ने बताइएको छ। यसबाहेक पहिलो पटक डिजिटल स्कोरबोर्ड अर्को परिवर्तनको रूपमा रहनेछ। पहिलो पटक टियुमा डिजिटल स्कोरबोर्ड जडान गरिएको हो। यसबाहेक अर्को महत्त्वपूर्ण पक्ष भनेको पिच हो। पिचमा लगानी र मेहनत भरपूर गरिएको छ। बङ्गलादेशका क्युरेटरको नेतृत्वमा पिचलाई स्तरीय बनाइएको छ। सँगै आउटफिल्ड पनि निकै राम्रो बनेको छ। दर्शक र खेल मैदानको बारलाई सरिएको छ, जसले गर्दा बाउन्ड्री नै बढेको छ।
एनपिएल हामी करिब अबको 4-5 दिनमा हामी फाइनल स्टार्ट गर्दैछौँ होइन, अब फाइनल स्टार्ट गर्दैछौँ। विशेष गरी त्रिवी क्रिकेट मैदानमा हामीले सबैभन्दा पहिलो कुरो त पिच हो, जुन पिच चाहिँ धेरै लामो समय धेरै मेहनतपछि निर्माण अन्तिम चरणमा पुगेको छ र आउटफिल्डहरू एकदम राम्रो भएको छ र यो ग्राउन्ड्सम्यान क्युरेटरले काम गरिरहनु भएको छ। बिसाइड हामी देख्न सक्छौँ त्रिवी क्रिकेट मैदान सबैभन्दा मेन चेन्जेस भनेको चाहिँ हामीले यसपालि चाहिँ कुर्सीसहित राखेर चाहिँ भिआइपी टिकट राखेर हामी कुर्सीसहितको दर्शक बस्ने हामी ठाउँ बनाएका छौँ, जुन असाध्यै राम्रो देखिएको छ। र त्यो सँगसँगै अन्य कुरा भनेको अब भिआइपी लाउन्जहरू, ओनर्स लाउन्जहरू निर्माण गरेका छौँ। सायद टियुको मुहार चाहिँ अलिकति केही परिवर्तन आएको छ, यसो हेर्दाखेरि चाहिँ स्टेडियमको सेप नै आइराखेको छ, यो क्रिकेट सङ्घले कोसिस गरिरहेछ। अर्को भनेको डिजिटल स्कोर बोर्ड पनि यसपालि चाहिँ फाइनली लागेको छ, यो नेपाल प्रिमियर लिगमा हामी हेर्न पाउँछौँ। र अरू अन्य कुराहरू त अब विशेष गरी दर्शकको लागि नेपाल क्रिकेट सङ्घले एनपिएललाई मध्यनजर गरेर अन्य कामहरू त गरिराखेकै छ। हामी एनपिएलको 2 दिन अगावै त्रिवी क्रिकेट मैदानको सम्पूर्ण कामहरू हाम्रो सक्ने लक्ष्य छ। नेपाल क्रिकेट सङ्घले टिकेटिङ पार्टनरको रूपमा खल्तीलाई नियुक्ति गरिसकेको छ, खल्तीसँग एउटा सम्झौता भइसकेको छ। अब आज बेलुका या भोलिसम्म यसको टिकट कसरी खरिद गर्न सकिन्छ, टिकटको मूल्य कति र कुन जोनमा कसरी एन्ट्री हुने, कुन जोनको टिकट प्राइस कति हुने भन्ने सबै कुराहरू चाहिँ भिआइपीतर्फ कति, साधारणतर्फ कति आज बेलुका या भोलि बिहानसम्म सङ्घले सार्वजनिक गर्नेछ। अहिले हामीले प्लानिङ चाहिँ 2000 हो, तर हामी फर्स्ट फेजमा चाहिँ हामी 1200 जति चाहिँ हामी 1200 जतिलाई चाहिँ व्यवस्थित गर्न सक्छौँ। हामी नियर अबाउट 10,000 जति चाहिँ हाम्रो प्लानिङ छ टोटल साधारणतर्फ। त्यो हिसाबले एउटा जोनमा करिब 2500 जति दर्शक चाहिँ हामी राख्ने हाम्रो योजना छ। यो हामी सबै गरिसकेको छौँ। विगतको भन्दा यसपालि हामीले 3-4वटा एक्स्ट्रा हामीले चाहिँ बाथरुमहरू, ठुलो ठुलो बाथरुमहरू हामीले टेम्पोररी बाथरुमहरू निर्माण गरिसकेका छौँ, जुन अब हामीले युज गर्न सक्नेछौँ। यो चाहिँ ओनर्स लाउन्ज र भिभिआइपी लाउन्ज हो। नेपाल क्रिकेट सङ्घले सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगमा चाहिँ आबद्ध 8वटा फ्रेन्चाइज टिमहरू उत्तिकै महत्त्वपूर्ण सहयोग र साथले यहाँ एनपिएल आइपुगेको छ। त्यो हिसाबले हामीले ओनर्सहरूलाई चाहिँ व्यवस्थित तरिकाले राम्रोसँगले चाहिँ यो एनपिएल हेर्नको लागि व्यवस्थापन गरेका छौँ र भिभिआइपीतर्फ पनि हामीले निर्माण गरेका छौँ। खर्च अब हाम्रो काम भइराखेको छ होइन, सङ्घको एउटा पोलिसी अनुसार काम भइराखेको छ। त्यो हिसाबले खर्च यति नै भन्ने छैन। अब हामी केही दिनमा नै फेरि यो काम सकिएपछि हाम्रो फाइनेन्सियली सबै हिसाब हुन्छ। यो एरियातिर हामी अलिक रेस्ट्रिक्ट नै गर्छौँ यसपालि, किनभने लिमिटेड मान्छे राख्ने हाम्रो योजना छ। त्यो हिसाबले मेन चाहिँ अब नेपाल प्रिमियर लिगलाई अब भिआइपीतर्फ टिकट हामी राखिसकेपछि टिकट नै बिक्री गर्ने भिआइपीतर्फ पनि हाम्रो योजना मूल उद्देश्य रहेको छ। त्यो हिसाबले बढीभन्दा बढी चाहिँ यो एनपिएल चाहिँ एउटा राम्रो होस् भन्ने हिसाबले र दर्शकको लागि व्यवस्थित होस् भन्ने उद्देश्यले यो गरिरहेछौँ। तर भिभिआइपीतर्फ चाहिँ हामी लिमिटेड मान्छे नै यसपालि एडजस्ट गर्नेछौँ। खल्ती हाम्रो टिकटिङ पार्टनर हो होइन, अब खल्तीसँग हाम्रो केही एग्रिमेन्टहरू भएको छ, यो नन डिस्क्लोजर हो। अब खल्तीले हाम्रो टिकट काट्नुहुन्छ अनि उहाँहरूको एपबाट टिकट खरिद गर्न सक्नुहुनेछ र खल्ती यो पहिलो वर्षको लागि एग्रिमेन्ट छ। त्यो हिसाबले अब काम हुँदै जान्छ र हामी आगामी दिनमा पनि फेरि कसरी जाने भन्ने छलफल गर्छौँ। सम्भवतः हाम्रो उद्देश्य खल्तीसँग के छ भने हामीले क्रिकेट सङ्घ र खल्ती बिचको कुरामा के भइरहेछ भने सकभर दर्शकहरूले चाहिँ अनलाइनबाट नै टिकट खरिद गरिदिनुहुन्छ भन्ने हामी अनुरोध पनि गर्न चाहन्छौँ। त्यो भयो भने सबै हिसाबले दर्शकको भिडभाडको कम हुने र व्यवस्थित हिसाबले पनि सङ्घले र खल्तीले चाहिँ दर्शकहरूबाट चाहिँ त्यो खालको सहयोग भयो भने अनलाइन मार्फतै किन्दैन चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। बाउन्ड्री ठुलो भएको छ, करिब सबै एरियामा 3 देखि 4 फिटको बाउन्ड्री बढेको छ एक्जिस्टिङभन्दा। हामीले फेन्सिङलाई बाहिर सारेका छौँ पहिलाभन्दा र त्यो हिसाबले फेन्सिङ बाहिर गइसकेपछि बाउन्ड्री अभियसली 3 देखि 4 फिट बढेको छ। सेक्युरिटीको लागि नेपाल क्रिकेट सङ्घले नेपाल प्रहरीसँग छलफल भइसकेको छ र हाम्रो आन्तरिक सेक्युरिटी प्लान अनुसार पनि सबै डेभलप भइसकेको छ र सबै हिसाबले यसपालिको सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगमा सेक्युरिटी सबभन्दा महत्त्वपूर्ण पाटो भएको हिसाबले सम्पूर्ण कामहरू सकिसकेको छ इन्टरनली र नेपाल प्रहरीसँग पनि हाम्रो काम सकिसकेको छ।
त्यस्तै मिडिया बक्स प्लेयर बक्सभन्दा माथि सारिएको छ। क्यान्ट्रिङ्स ट्रफी पनि अहिले 5वटा बनाइएको छ। साइड स्क्रिन पनि परिवर्तन गरिएको छ। क्यान आफैले गरेको साना साना परिवर्तनले पनि मैदानको स्वरूपमा सकारात्मक परिवर्तन देखिएको छ। तर सरकारले 100 दिनभित्र जडान गर्ने भनेको फ्लड लाइट भाषणमा मात्रै सीमित बनेको छ। यसबाहेक सुरक्षाका लागि नेपाल प्रहरीसँग सहकार्य भएको पनि क्यानले जनाएको छ। 8 टिमबीच हुने एनपिएल यही मङ्सिर 15 गतेदेखि सुरु हुँदैछ।